आम्मामा, रातको पिरो छु त हौ म त।
हो, यो चाहिँ राखेको छ।
मलाई कस्तो लाग्यो?
सदा सुखं विद्या कुशलैरं।
छ। हेलो एभ्रिवान, नमस्ते, सेवा। Welcome and welcome back to my another vlog. So I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु। आजको स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर साथीहरू। सो आज चाहिँ म नुहाएर टक्क रेडी भएर चाहिँ मन्दिर जाँदैछु। यता हाम्रो बाबा हुनुहुन्छ अनि यता हाम्रो दाई। हेलो सेवा दाई। सेवा, हाम्रो बाबा चाहिँ उता हुनुहुन्छ। अनि हाम्रो सामान चाहिँ यहाँ छ। यहाँ चाहिँ हाम्रो मन्दिरको सामानहरू हो। रोटी छ अनि यहाँ चाहिँ बातीहरू छ। अनि हाम्रो इनड्राइभ चाहिँ आउन लागेको छ। आजको वेदर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो दामी छ है, हेर्न सक्नुहुनेछ हरियाली। यो चाहिँ सबै गहुँबारी हो, हेर्न सक्नुहुनेछ। हिजो अस्तिसम्म चाहिँ गहुँ थिएन है, सानो सानो थियो। 1.5 महिनामा यति ठुलो ठुलो गहुँ। अनि अब पाक्नलाई तयारी हुँदैछ। यता लसुनहरू। अनि म वेदर चाहिँ यस्तो दामी छ, हेर्न सक्नुहुनेछ वरिपरि। वाउ, यो साइडमा चाहिँ गहुँ पाकिसक्यो भन्दा पनि हुन्छ है। अब यस्तो भइसक्यो। हिजो बेलुकाको पानीले चाहिँ हल्का हावाले चाहिँ लडाइराखेको छ। यस्तो दामी छ है साथीहरू। सो हाम्रो इनड्राइभ आइपुग्न लाग्यो। सो गाइजहरू, भ्लग हेर्दै रहनु होला। Stay tune guys. So साथीहरू, हाम्रो इनड्राइभ चाहिँ आइसकिसक्यो। अब यो सामान लाउनु पर्ने हुन्छ। मम्मीहरू चाहिँ अगाडि नै जानुभयो अर्को ट्याक्सीमा। अनि अब हामी चाहिँ यो ट्याक्सीमा जान्छौँ। हाम्रो सामानहरू यता। आज चाहिँ धेरै दिनपछि घाम लागिरहेको छ। मौसमले चाहिँ साथ दिएको। हिजोसम्म चाहिँ डर लागिरहेको थियो क्या, ला पानी परेको परेको हुने भयो भनेर। आज चाहिँ खुल्लाम खुल्ला भइरहेछ। खै त यो?
यो चाहिँ यिनीहरू राख्ने, अनि त्यसपछि प्याज हुन्छ।
हजुर।
यो ल, के पाल्नु भएको थियो?
ए, हुन्छ, हुन्छ।
यहाँ सामान राख्नुपर्छ, नभए लडिजान्छ यताबाट।
हजुर।
सेफ्टी भयो नि त।
सेफ्टी।
लड्दैन होला।
हजुर।
डल्दैन।
अब चाहिँ हामी मन्दिर गयौँ है त। जाउँ। हजुर, मन्दिर गयौँ है गाइज। हजुर, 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 मन्दिर।
मजाले।
मजाले।
नचिने फेरि घुमाएर लैजाउँला नि जता जतै।
पुगिसक्यौँ है हामी चाहिँ कार्यविनायक मन्दिर। फुकेछ सबै। कार्यविनायक चाहिँ फाइनली हामी आइसकिसक्यौँ मन्दिर गेट यता।
यता फोटोसुट भइरहेको छ। लाग्यौँ लाग्यौँ। आज चाहिँ लाइन पनि बस्नु नपर्ने रहेछ होइन? सरर पानी आएर कति सफा हो बाटो पनि नि, नभए त कस्तो धुलो हुने। अनि सानो मान्छेहरू मन्दिर। चप्पल खोल्नु होला हौ दिदी, यहीँ खोलेर जानुपर्छ। मम्मी कता चप्पल? यहीँ पनि तपाईँको कहाँ राख्नुभयो? यहीँ राख्नु नि कि? हजुर, ए उफ माथि अरे, माथि हिँड्नु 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 न, ऊ माथि अरे ऐना रहेछ नि त। आमामा कति साह्रो गाला रातो हौ। माइला त ऊ पर मन्दिर विष्णु विष्णु लाइन बस्नु नपर्ने। भालेहरू यहाँ चाहिँ। हेलो हेलो, हल्का भ्लग है। हजुर हजुर।
सबै परिवार।
नाम पनि भन्दै हाल्नु न परिवार भन्ने। ए अस्मी, यसको नाम के हो यो?
अङ्कित।
अङ्कित।
अम्बिरा।
त्यो कपडा होइन दाइ?
हेलो। तिनचोटि भएन।
म भनिहाल्छु, म भनेको म
अब एउटा एउटा डन्डा पक्रेर घोच्दै बस्ने।
बिस्तार त्यो बत्तीको चलाउनु उहु भनेर राख्ने, बत्ती खसाल्नु, चलाइदिनु नि त्यहाँ बत्ती हो, उता
अब टीकाहरू लाउँदै यता हेर्दै गर्दा हुन्छ होला है।
माथिको चलाउनु, माथिको चाहिँ
माथिको चलाउनु
झार्नु हुँदैन है बाबा।
लु भयो भयो, छोडिदिनु उखु भनेर भुइँमा राख्नु फेरि।
हजुर
अब तपाईँ जानु,
आउनु।
त्यो तल राख्नु भएन, त्यो भन्नु
होइन तल झर्छ अलिअलि मात्रै
झर्छ बिस्तारै। छुए अलिअलि छुने हो क्या, थोरै छुने मात्रै।
छुनु मात्रै के बत्ती
म गएँ ल।
यसो टच गर्यो भने
तल लड्छ कि लगाउनु हुँदैन।
बत्ती खस्छ
भएन त्यो नखाने झन्डै खस्यो नि।
ल यसलाई यसलाई बिस्तारै माथि यसो यसो गर्नु, यति गर्ने भइगयो नि त, गर्यो
तेल मात्रै खाने, एउटा बाबा खाने बिस्तारै छुने 100 रुपियाँ छैन, यति मात्रै हो।
हरिओम
लिँदैन भनेर राख्नु नि।
आयु पापनाशनं नजर देखाउनु पर्दैन उता आउनु। यस्तो गर्नु भगवान्लाई श्री सूर्यनारायणलाई तिनचोटि यसरी
एकचोटि म पाएको
साइड पऱ्यो, ठुलो साइड राम्रो छ साइड गरिहाल्यो, खुसी हुनुभयो अरे। ल यस्तो गर्नु भगवान्लाई, यस्तो गरिदिनु भगवान्लाई, यस्तो सूर्यनारायणको पहिला कार्य विनायकलाई गर्नुहोस्, आफूपट्टि गर्नुहोस्, तपाईँहरू जम्मैजना बत्ती चलाउनु। एउटामा अझ भन्नुपर्छ है, टिका लाउनुपर्छ सबैलाई। रातो लाउनुपर्छ।
अब त्यहीँ छेउछेउमा राखौँ न यसो। अब त्यो सम्झिहरू तपाईँ अलिकति मलाई राखिदिनु, त्यो त यत्तिकै राखिदिउँ मलाई होइन।
सबैको त्यो भइहाल्छ। पहिले यहाँको त्यो नागलाई सम्झिनु पर्यो नि त होइन जेठा?
तपाईँ पहिला घरको नाम सम्झिनु,
मेरो घरको
घरको पो त
के नाम छ?
ए त्यहाँको के पो छ खैरो नाग अनि उहाँको पनि सम्झनु।
दुइटै हो।
ए खैरो नागलाई देउता यहाँको यहाँको पनि त सम्पूर्ण
कर्कोटा ल चलाइदिनु, यहाँ चलाउनु।
मलाई अलिकति राखिदिनुहोस् त।
के को दुध लिएर आउनु भएको? के को दुध लिएर आउनु भएको?
यहाँको पनि त गाईको यहाँ पनि त सम्पूर्ण यहाँको नाग नगेनी
गाईको हो त्यहाँ
कर्कोट, कर्कोट तक्षक बासुकी नाग, बासुकी नाग,
गाई पनि अनि यहाँको
बासुकिना
घुर्मे नाग, आकाश पाताल सबै सबका
नागहरू सबै है यहाँ मात्रै हो।
त्यति भए हुन्छ।
कर्कोट नाग यता कर्मानी यता चढाइदिनु, यहाँ चढाइदिनु माथि हो।
लम्बोदराय गणेशको रूप हो क्या।
ल अब उयो नरिवल लिएर तपाईँ घुमाएर आउनु,
खाने नरिवल चाहिँ
आउनुहोस् यता, नरिवल लिएर आउनुहोस्।
छोरा
त्यो त होइन होला, नरिवल मात्रै।
पैसा दिँदा पनि 5 रुपियाँ।
जति
ल है महादेव
यता नागलाई चढाउनु।
चामले चढाउँदा हुन्छ नि त, भुवाले चढाइदिनु भइहाल्छ।
ल हामीले चढाइ यस्तो गर्नु भइहाल्छ, छोडिदिनु। ल।
यो चाहिँ राखेको
आमामा रातको पिरो छु त हौ म त।
कस्तो लाग्यो तपाईँलाई? काठमाडौँ कस्तो रहेछ?
पूर्ण बाटो खोइ त लुना हाल्नुहोस्, पूर्ण बाटो।
ठिक छ? मलाई चाहिँ काठमाडौँ ठिक लागेछ, दामी त होइन, ठिक मात्र, जस्ट ठिक होइन त।
तपाईँले हाल्नु
देखेर गर्नु है कान्छी सबै।
यहाँ चाहिँ मेरो अङ्कल हो
त्यो झोला निकाल्नु परेन, झोला राख्नु।
होइन, अङ्कल चाहिँ यहाँ पुरै एक्साइटमेन्ट भएर आउनुभएको थियो। अहिले आउँदा त अनुहार के बनाउनु भयो त, अल्छी लाग्यो कि भोक लाग्यो भन्नुहोस् त?
साइनो हाल्यो अब त्यही हात जति हो त्यही हात हो।
मलाई कस्तो लाग्यो? बबाल।
ल
यहाँ चाहिँ सिधा रेडी गरिसक्नु भएको ठाउँमा
एउटा होइन पूर्ण मात्र,
हजुर
चाहिँ
त्यही मात्र होइन पूर्ण मात्र के पनि पूर्ण मात्र।
होइन, त्यो त सिधाको एउटा मात्रै
रेडी भयो, एउटा मात्र रेडी गर्नुपर्ने हो कि
पहिला यो पूर्ण पातमा उतार्नु,
यो
एउटा मात्र रेडी भयो।
त्यो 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 दाम त्यही राख्नु, त्यसलाई त्यही छाएर राख्नु।
यसको चाहिँ I don't know, थाहा भएन।
यता यता हो, तपाईँले पूजा गर्ने चाहिँ
यो होइन होइन उता पूजा नगरेर हुँदैन।
अक्षता सबै उहाँले जे जे भन्नुहुन्छ त्यो चाहिँ
यो सुपारीलाई पूजा गर्नु, पैसा राख्ने अलिकति
यहाँ एकछिन उहाँ आउनुपर्छ।
अहिले
सुपारीलाई पूजा गर्नु। यहाँ ऊ पूजा गर्नु सक्ने।
सुपारीमा पूजा गर्नुहुन्छ अरे, यसो उ गर्नु न, ओखरलाई पूजा गरे जस्तै के।
हरि ओम वक्रतुण्ड
यहाँ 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 पैसा।
हरि ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा रिद्धि सिद्धि सहितं स्वर लाभ सहितं भगवान्।
पैसामा होइन के?
यस्तो गर्नु, हात अलिक दह्रो पार्नु है, दह्रो हात लच्केर भयो भने खसा हुन्छ। हो ल विष्णु विष्णु भन्नुहोस्। हरि ओम तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुमेव च जगत्सा गुरुण विष्णु सर्व विष्णु महेन्द्र जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तन ज्वालमालकुले विष्णु सर्वै विष्णु महेन्द्र।
कपाल त ठुल्ठुलो हुनु सजिलो।
हरि ओम तस्तोम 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 विष्णु कारणो भ्रमण होति पदार्थे श्री सोतवराहकल्पे वैवस्वतो मन्वन्तरे अष्टाविंशत्यं तुमे सात्यद्वापरन्ते महाकलौ कलियुगे कलिप्रथम चरणो नेपाल देशे भरतखण्डे भारतवर्षे जम्बू पश्चिम मधेसतले दक्षिण गढी बागमती आदि ऊ गणेश भगवान् देखाउनु भगवान् महेश देखाउनु तिनीहरू ल मेरो भाकल कर्महरू सबै पुरा होस्, मैले जानी जानी गरेर बाबा सब ऊ होस् भनेर मेरो हातमा राखिदिनु।
ल
सोती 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 श्री कृष्ण अर्पण। ल औँठी खोल्नु छ तपाईँलाई औँठी खोल्नु हात भयो नि, खोल्नु छ खोल्नु त्यो त ल्याउनु
त्यो साथी उतो धागो त फर्काउनु पो लिएको त दाजुले भन्नु कहाँ छ म बाबालाई
त्यहाँ दिनु, त्यहाँ राख्नु भन्नु, त्यो बनिदिनु उयो राख्नु।
उयो पछाडि हजुर।
यो छैन हेर्नु, दानी कति भइरहन् लक्ष्मी खुसी रहन्।
त्यो धागो साथी फर्का।
ती दुःख सुखमा कहिल्यै नभुल्ने गरी भक्ति श्री भगवानमा रहिरहँदै रक्षा गरौँ श्री हरि। मेरो काम पुरा त्यति होस्। कहिल्यै नभुल्ने गरी भक्ति श्री भगवानमा रहिरहँदै रक्षा गरौँ श्री हरि। आयु दीर्घ रहन्, सदा सुख रहन्, विद्या कुशल भइरहन्, लक्ष्मी सन्तुष्ट भइरहन्। अलि राम्रो मात्रै भन्नु टिको खर्नु है, बुरबुर भन्छ। हो ल नारायण, ल अब हजुरले उयो तपाईँमा अब मलाई दिने मूल दक्षिणा कति दिने हो सल्लाह गरेर यहाँ राख्नुहोस् अनि पूजा गर्नुपर्छ।
कार्यविनायक मन्दिर, कार्यविनायक मन्दिरको मेन मन्दिर। नागनागिनी हुनुहुन्छ यता, यता गणेश भगवान हुनुहुन्छ। अब हामीले चाहिँ कार्यविनायक आएर पूजा गरिसकेर लाखबत्ती बालिसकेर अब चाहिँ हामी घर जानको लागि तयारी छौँ है साथीहरू। यता सबै गणेश भगवान, यता शिव बाबा, शिव मन्दिर। यहाँ चाहिँ कस्तो मजाले परेवा बसिरहेछ, झुक्रिरहेछ, बिरामी हो कि होइन, उठ्दैन त, कस्तो मजाले बसिरहेछ। यता चाहिँ लाखबत्ती बालेर उखुले चलाउँदै हुनुहुन्छ युजिनको मम्मी आन्टीहरू हुनुहुन्छ यता। यता चाहिँ लोकल भालेहरू छ, यो चाहिँ मन्दिरमा चढाएको सबै यता चाहिँ धेरैवटा छ भालेहरू चाहिँ। अनि।
अनि यतै परेवाले कनिका खाँदैछ। मन्दिर। लाखबत्ती बलिसक्न लाग्यो, कस्तो मजाले बलिरहेछ। कस्तो राम्रो वेदर छ आज कान्छी नि, सरर पानी पनि नआएको। यता चाहिँ सबै चिउरी, अब यो सबै फल्छ होला हौ चिउरी त फुल्दै रहेछ। कस्तो दामी वेदर्स। यता चाहिँ एकदम डाँडा काँडा हरियाली, हावा हुरुरुरुरु सुरुरुरु हावा। यता पुल, झलङ्गे पुल। अम्मामामा बादल त यस्तो दामी देखिरहेछ हौ। वाउ, डाँडा काँडा हरियाली, झन्डा नेपालको त्रिशुल, कस्तो दामी ठाउँ। वा वा वा, हरियाली, कस्तो दामी हावा आएको। आमा झुलुङ्गे पुल पनि खतरा छ। यहाँदेखि उँधो चाहिँ यस्तो भिड छ, मान्छेहरू फोटो खिच्न टिकटक बनाउन चाहिँ यहाँ जानुहुन्छ पुलमा। सो म चाहिँ यता छु साथीहरू। अब चाहिँ हाम्रो पूजा गर्ने कार्यक्रम, पूजापाठ सकेर चाहिँ अब हामी घर जान लागेको। लाखबत्ती पनि अब बलिसक्न लाग्यो, बलिसकेपछि चाहिँ हामी फाइनली घर जान्छौँ। कस्तो दामी छ आजको वेदर्स।
त्यहीँ बाल्नु। अनि यो 200 तपाईँहरूले लिनुपर्छ अरे नि त।
यता भगवान गणेश,
तपाईँहरूलाई। अनि यो तपाईँहरूको दस्तुरा 200 लिनु, यति दिनुभयो भने चाहिँ पाउनु। अनि यो 110 चाहिँ त्यो अब त्यो धुपहरू के के गर्नु है, यो त तेलहरू कता कता भगवान्लाई चढाउने तपाईँहरूले बुझ्नु।
यता चाहिँ मेरो कान्छी। यसो फर्काउँदा हामी
भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो आन्टीको।
धन्यवाद कान्छी।
हजुर, अझ 10K पुऱ्याउनु पर्ने छ। ए 10K त कम्प्लिट भइसक्यो, अब 20K पुऱ्याउनु पर्छ।
हजुर हजुर हजुर, धन्यवाद कान्छी। अब प्रसाद खानु होला मम्मी नि? ऊ भइसक्यो सबै टिक्का कता खाने हो? तल पो होला है। अब त हजुर, अब लास्ट लास्ट हुन लाग्यो। आम्मा धुवा त बब्बा लागेछ त कान्छी।
ल यहाँ हाल्नु पातो हुन्छ,
ए हुन्छ आन्टी, एकै मुष्टामा है कान्छी। यहाँ बाँडो मनी लास्टमा दुईटा निकाल्नु भएछ पैसा, सिक्का पैसा।
कति सक्छ त्यति निकाल्नु।
मैले त भेटिनँ त एउटै पनि। कतिवटा? चार पाँचवटा रहेछ है एउटा बराबर। एकछिनमा होला। आमा आमा आमा,
निकाल्नु सक्नु
सकिनँ कान्छी।
बट्नु त बटेको म त एउटै पैसा निकाल्ने काम बाँकी छ।
दुईजनाको टिप्नु त होला नि म त।
निकाल्ने स्टेप चाहिँ
पैसा राख्नु त एकदम राम्रो रहेछ हौ कान्छी यो त। ऊ रखे एउटा यहाँ रहेछ, बल्ल भेटेँ।
यो चाहिँ एउटा मात्र हो।
कस्तो कालो पो हुन्छ त दुईटा सिक्का, पाँच पाँचवटा रहेछ है लगभग लगभग। अघि पाँचवटा भने चाहिँ बराबरी लाइन्छ होइन कि?
होइन, जति हाले पनि हुन्छ।
अर्को पनि यहाँ रहेछ, अर्को पनि।
परि जाँदैन नि।
हुन्छ होला कान्छी।
यसो भुइँमा राखेर चाहिँ सेलाउँछ
हजुर कान्छी, यहाँ पनि रहेछ।
भुइँमा राख्ने।
हुन्छ कान्छी। हुन्छ आन्टी, यहाँ।
भर्खर दुई पालीको निकाल्नु,
सबै निकालेको।
उखु लैजाउँ होइन, उखु। यहाँ कान्छी, यहाँ ल यहाँ।
यो अब लानु पाए त यस्तो खरानी घरमा राख्नु हुन्छ।
त्यो स्वाट्टै भयो कि पसिरहेको।
यहाँ पनि।
तातो तातो त हुन्छ होला, बजे एकछिन भुइँमै सेलाउँछ कि भनेर सोचेको। के हो नि?
कसैले टिप्दै कसैले ला।
सेलाउने कुर्रै भनेर त।
कसैमा पाँचवटा रहेछ। सकियो लाखबत्तीको।
पैसा निकाल्दाखेरि धुवाले मारेको अवस्था। पैसा
छैन कि यहाँ है?
मारो।
ए, छ रहेछ नि एउटा यहाँ।
छ।
सबै बलिसकिरहेको भयो कि। अरूलाई
अझै छ त उसमा पालीमा। हो त, उ त हो त पालीमा छ अझै।
यस्तो भयो, पालीहरू पनि सबै सकियो, पैसा टिपेर पनि सकियो। अब चाहिँ हामी घर गयौँ। मन्दिरबाट चप्पल लाउने, उखु लगेर घरमा खाने। यो चाहिँ मन्दिर। हजुर, के भन्नुभयो?
म खरानी बोकेर के?
खरानी बिर्सिनु भयो यता पाली। के बिर्सिनु भयो?
खरानी थोरै ठिक पारेर।
यहाँ पो राम्रो छ त कान्छी। यहीँ ए यतापट्टि भुवा भुवा गयो नि त राखिराख्नुपर्छ कि आफूभन्दा ठुलो बडाको आशीर्वाद त पाइराखिन्छ। राखिराख्छु म त।
बिमारी हुँदा क्या, अरू त के के लाग्छ।
ए यो त टिका पनि लाउनुपर्छ, टिका पनि लाउनुपर्छ, राम्रो होस्, आशीर्वाद पाइयोस् सधैँभरि होइन, रोग कष्ट नलागोस्, दिन दशा नलागोस्,
राम्रो
राम्रो होस् सबैजनाको। अब जाने। अमो यस्तो पानी पर्न लाग्यो अहिले कहिले फेरि। अहिले त सुनसान। अहिले कति बज्यो कान्छी?
2:30 भयो।
2:30 भयो। मन्दिर पनि सुनसान। धेरै चाहिँ मङ्गलबार हो यहाँ भिड। आज बिहिबारको दिन चाहिँ अब लाखबत्ती बालेर उखु लगेर चाहिँ म टिका लाएर कोइन पैसा भेला पारेर यता हाम्रो कान्छी। अब हामी
जाने। यहाँ दिमाग नपुगेर खरानी छोडेर आएछु म, बिमारी भइरहने मान्छे।
हजुर हजुर, टिका लगाइबस्नु बिरामी हुँदाखेरि। लाखबत्ती बालेको खरानीको राम्रो हुन्छ, रक्षे हुन्छ, रोग कष्ट हरण हुन्छ। सो अब चाहिँ हामी घर जान्छौँ है त साथीहरू। हजुर
आगै बोकेर आइन्छ।
हजुर हजुर, आगै बोकेर अब खरानी उठाएर पैसा उठाएर गयौँ। कस्तो राम्रो देखिएको मन्दिर, वा वा वा।
रहेछ नि।
हजुर, कस्तो दामी आएको, कस्तो गोरा आउनुभएको।
हेर्नुहोस् न।
डढेर भरे कालै हुन्छ।
वा एकदम राम्रो हुन्छ, शक्ति हुन्छ। लाखबत्ती बालेको पैसा चाहिँ पर्समा राखिराख्यो भने चाहिँ एकदम पैसा आइरहेको छ है।
म पनि काकीले सिकाउनु हुँदैछ र भेला पार्दै हिँड्दैछ। अब यो बाँड्ने हो। अब 3-4वटा चाहिँ यहाँ खाँदिसकेँ मैले।
एउटा एउटा होइन, मैले पनि यहाँ ब्यागमा।
सेलाउनुलाई कागजमा पोको चाहिँ यत्रो छ।
अब चाहिँ हामी जान्छौँ, सबैजना परिवारहरू गइसक्नु भइसक्यो। अब चाहिँ हामी दुईजना मात्र बाँकी छ।
खरानी सेलाउनु परिहाल्दो रहेछ।
खरानी यहाँ हामी चाहिँ अन्तिमसम्म बस्नुपर्ने भएको भएर बलेको नसकुन्जेलीसम्म जानु हुँदैन, त्यही भएर हामी चाहिँ अन्तिमसम्म
हामी चाहिँ डिसिप्लिनमा।
हजुर बसेर अब यो उखु लाने हो। तपाईँ पनि एउटा लानु है कान्छी उखु। हात त कालो मैलो भयो। अब चाहिँ लाग्यो है साथीहरू, टिङ टिङ टिङ। गीत पनि खतरा बज्न थाल्यो त, पानी पनि आउन लाग्यो। उखु त मलाई तर धेरै मनपर्छ हौ कान्छी, तपाईँलाई कस्तो लाग्छ? मन पर्दैन?
मेरो बोली मन त पर्छ तर त्यस्तो साह्रो चाहिँ होइन।
हजुर हो, मलाई त दामी लाग्छ नि फेरि उखु त। उखु मलाई मनपर्छ भनेर सबैजनालाई थाहा छ।
त्यही भएर जसलाई मनपर्छ उसले धेरै पाउँछ।
हजुर हजुर, बाई बाई। अब चाहिँ हामी गयौँ घर। कस्तो दामी बादल। सो अब चाहिँ भ्लग इन्ड गर्ने है त, नेक्स्ट अर्को भ्लग ल्याउने छौँ।
Bye bye, see you.
Bye bye, Next अर्को भ्लग ल्याउने छु। Bye bye guys, keep support me, keep watching, keep loving. Bye
We are always available.
bye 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 गर्नु न, बाई। बल्ल घर टेक्यौँ है साथीहरू। पठाउमा ट्याक्सीमा आइयो होइन दाइ, घर इन्ट्री गरियो, घर आइपुग्यो।